नमस्कार, म सृजना। देउती एचडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। यो कर्णाली प्रदेशकै पहिलो एचडी टेलिभिजन हो। सुरु गरौं प्रमुख खबरबाट। परापूर्व कालमा ऋषिहरूले धन्वन्तरी आयुर्वेदको परम्परालाई अगाडि बढाएको प्रधानमन्त्री ओलीको उल्लेख। नेपालमा औषधि उम्रने, जन्मने र हुर्कने भूगोल भएको दावी। उपकुलपतिले मध्यपश्चिमाञ्चल विश्वविद्यालयको नियमको बरखिलाप गरेको पूर्व रजिस्ट्रार मल्लको आरोप। उपकुलपति कोइरालाले मनपरी गर्ने गरेको खुलासा। सुर्खेतको वीरेन्द्रनगर 3मा सरफ उत्पादन कम्पनी स्थापना। उद्योगमा उत्पादन भएको डिटर्जेन्ट पाउडर कर्णाली प्रदेशभर खपत गर्ने योजना। अब समाचार विस्तारमा। सामान्यतया वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सकारात्मक सोचका धनी हुनुहुन्छ। शब्दचयन, विषय, प्रसंग र समय सापेक्ष उखान टुक्का मिलाएर भाषण दिन सक्ने व्यक्तिका रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। यसका अलावा कार्यक्रममा ढिला आउने र लामो समय भाषण गर्ने कला पनि उहाँसँग छ। शनिबार शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको आकस्मिक तथा बहिरङ्ग सेवा सञ्चालन गरिने नयाँ भवनको उद्घाटन कार्यक्रममा प्रधानमन्त्रीको स्वास्थ्य अवस्था राम्रो नभएको जानकारी गराए पनि उहाँले झण्डै 45 मिनेट भाषण गर्नुभयो। उहाँको भाषणमा गंगालाल अस्पतालको स्थापनादेखि पौराणिक ऐतिहासिक महत्व राख्ने धेरै कथाका विषयवस्तुहरू जोडिएका थिए।
लक्ष्मण लङ्कामा घाइते भए, बेहोस भए, कोमामा गए। औषधिको थलो भनेको त फेरि हिमालय पर्वत हो। औषधि उत्पन्न हुन्छ हिमालयमा। जाऊ हिमालयमा गएर औषधि लिएर आऊ हनुमानलाई भन्यो र उनले औषधि बोकेर गए।
परापूर्व कालमा चकर, अश्विनी कुमार लगायत ऋषिहरूले धन्वन्तरी आयुर्वेदको परम्परालाई अगाडि बढाएको प्रसंग उल्लेख गर्दै उहाँले पुर्खाहरूले अन्धविश्वासमा मात्रै नभई प्रयोगको अवधारणा अघि बढाएको बताउनुभयो। पुर्खाहरूले स्वास्थ्य सम्बन्धी सबै समस्याको समाधान जडीबुटीबाट नै गर्ने गरेको र स्वस्थकर जीवन बिताएको भन्दै उहाँले आफ्नो भने 67 वर्षकै उमेरमा कमजोर भएको बताउनु भएको छ। नेपालको भूगोल नै औषधि उम्रने तथा जन्मने र हुर्कने किसिमको भएको र जडीबुटीको प्रयोगमा पुर्खाहरूको असाधारण रहेको उल्लेख गर्दै उहाँले आधुनिक उपचार पद्धतिमा प्राप्त सफलता तिनै पुर्खाहरूको जेनेटिक मेमोरीका कारण भएको बताउनु भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले सरोकारवालाहरूसँगको छलफल बिना सरकारले कुनै पनि विधेयक नल्याउने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले सबै ऐन र नीति निर्माणमा सरोकारवालाहरूको सहभागिता गराउने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले जलस्रोत ऐन र राष्ट्रिय जलस्रोत नीति पनि तयार भइसकेकाले आवश्यक प्रक्रिया पूरा गरेर ल्याउने उल्लेख गर्दै उहाँले जनताको हित प्रतिकूल हुने गरी ऐन नआउनेमा विश्वस्त हुन आग्रह गर्नुभएको छ।
देशभरि रहेका 4.5 लाखभन्दा बढी काठका पोल हामी हटाउँछौँ, अभियान रूपले हटाउँछौँ। अहिले हामी चाहिँ त्यसै वर्षको बजेटमा पनि हामी केही पैसा राखेका छौँ।
उहाँले मुलुकभरका काठका विद्युत पोलहरूलाई हटाउने पनि बताउनु भएको छ। हाल मुलुकभर झण्डै 4.5 लाख काठका विद्युत पोल रहेको भन्दै उहाँले काठका विद्युत पोल हटाउन अभियान नै सञ्चालन गरिने र त्यसमा सहकार्य गर्न प्रदेश र स्थानीय सरकारलाई आग्रह गर्नुभयो। संघीय संसदको प्रतिनिधि सभामा प्रमुख सचेतक समेत रहनुभएका नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडले सामुदायिक विद्युत ऐन छिटो ल्याउन आग्रह गर्दै त्यसलाई सदनबाट पास गर्न प्रतिपक्षी दलको तर्फबाट आफ्नो पूर्ण सहयोग रहने प्रतिबद्धता जाहेर गर्नुभयो। उहाँले साना विद्युत उपभोक्तालाई मात्रै नभई अर्बौं रुपैयाँ बक्यौदा रहेका ग्राहकहरूबाट बक्यौदा असुल उपर गर्न विद्युत प्राधिकरणको ध्यान आकर्षण गराउनु भएको छ। दुई तिहाई बहुमत प्राप्त गरेको सरकारको दम्बमा मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतका उपकुलपति उपेन्द्र कोइरालाले विश्वविद्यालयमा मनपरी गरेको पूर्व रजिस्ट्रार डाक्टर महेन्द्र कुमार मल्लले आरोप लगाउनु भएको छ।
मध्यपश्चिमवासीको अथक मेहनत र प्रयासबाट स्थापित विश्वविद्यालयका पदाधिकारी नियुक्तमा विश्वविद्यालयको ऐन नियमको उल्लङ्घन गरी उपकुलपति कोइरालाले रजिस्ट्रारको उपस्थिति बिनै एकलौटी रूपमा परीक्षा व्यवस्थापन प्रमुख, क्याम्पस प्रमुख, कार्यक्रम निर्देशक, परीक्षा सहव्यवस्थापन प्रमुख लगायतका पदहरूमा मनपरी तन्त्र गरेको आरोप लगाउनुभयो।
प्रधानमन्त्री भिनाजु हुन् भन्नुहुन्छ, त्यसपछि सम्धि चाहिँ उप प्रधानमन्त्री हुनुहुन्छ, शिक्षा मन्त्री आफ्नै गाउँको भाइ भन्नुहुन्छ होइन। धेरै प्रभाव, धेरै वर्चस्व राख्नुहुन्छ उहाँले। त्यो आफ्नो पावर, त्यो शक्ति, त्यो उन्माद, त्यो प्रयोग गरेर चाहिँ उहाँले चाहिँ यो विश्वविद्यालयको एउटा सहज ढङ्गले सञ्चालन भएको विश्वविद्यालयलाई आज सबै प्रकारको तनाव सृजना हुने थलोको रूपमा।
आफू काठमाडौँ रहेको बेला उपकुलपति कोइरालाले आफ्ना केही कर्मचारी नियुक्त गरी माइन्युट तथा हस्ताक्षर गर्न भनेको र विद्यार्थीहरूले विरोध गरेकोमा आफूलाई समेत केही कर्मचारी नियुक्ति गरी विवाद समाधान गर्न भन्दा आफूले विश्वविद्यालयको नियमको बर्खिलाप गरेको भन्दै उपकुलपतिलाई नियम विपरीत आफूले काम नगरेको बताउनु भएको छ।
यो सरासर गैर कानुनी छ, यो नियमको बर्खिलाप छ। रजिस्ट्रारले नै प्रस्ताव लिनुपर्छ, रजिस्ट्रारले नै के अरे माइन्युट क्लोज गर्नुपर्छ, अनि मात्र कार्यान्वयन हुने भनेर नियममा चाहिँ उल्लेख छ। अब रजिस्ट्रारै नभएको बेलामा एउटा रजिस्ट्रारको स्केप एउटा व्यवहारिक ढङ्गले पनि मिलेन, ऐन कानुनको हिसाबले पनि मिलेन, त्यस कारण यो करेक्सन हुनुपर्छ भनेर मैले कुरा राख्दाखेरि उहाँले चाहिँ विद्यार्थी आन्दोलनसँग धेरैपल्ट फकाउनु भयो मलाई, तँलाई त्यसलाई यति पद दिन्छु, त्यसलाई उति पद दिन्छु, ल मैले 5वटा नियुक्ति गरेँ, तपाईँको कतिवटा हुन्छ, 3-4वटा ल्याएर आउनुहोस्, नियुक्ति गरौँ, यसलाई अब अगाडि माने जानु पऱ्यो। 5 पटक उपकुलपतिले मलाई चाहिँ के अरे भेट्न पठाउनु मान्छे 50औँ पटक फोन गर्नुभयो। तर मैले चाहिँ के गरेँ भने विश्वविद्यालय मेरा मान्छेहरूको 2-4 जनाको 10 जनाको नियुक्ति गरेर हुने भइदिए भए म आएपछि धेरै मान्छे नियुक्ति गर्थेँ होला तपाईँ नआउने बेलासम्म।
उपकुलपति कोइरालाले सत्ता र शक्तिको उन्माद स्वरूप आफूलाई रजिस्ट्रारबाट हटाउन कुलपति समक्ष प्रक्रिया अगाडि बढाएको भन्दै गत मङ्सिर 18 गते आफूलाई कामकाजबाट हटाइएको बताउनु भएको छ। वर्षा सुरु भएसँगै धेरै रात सुत्न नपाएको सुर्खेतको वीरेन्द्रनगर वडा नम्बर 10 झुप्रा खोलाको किनारमा बस्ने वादी समुदायले गुनासो गरेका छन्। खोला छेउमै रहेका 125 घर परिवारका ती समुदायलाई खोलामा कतिखेर बाढी आउँछ भनी चिन्ताले सताउने गरेको छ। सहकर्मी खगेन्द्र सुनारको रिपोर्ट।
धेरै रात भयो सेतुबादीले नसुतेको। निन्द्रा आओस् पनि कसरी? खोला छेउमा घर, त्यो पनि सिट्टाले बारेको। हावा ओहोरदोहोर भइरहन्छ। खोला कति बेला उर्लिएर आउँछ थाहै हुँदैन। खोला उर्लिएर आउन साथ छोराछोरी काखमा च्यापेर भाग्नु पर्दछ। पीडा यति मात्र होइन उनको। 8 जना छोराछोरी, श्रीमान साथमा छैनन्। खोलाको गिट्टी बालुवाले उनको घर खर्च चलेकै छ। तर अहिले बर्सातको सिजन भएकाले यो काम पनि ठप्प छ।
अब खानको लागि त अब चक्काजाम खुलुन्जेल त अब यही ढुङ्गा बार्लो यताउता गरेर खाइन्थ्यो के अरे। अब अहिले बन्द भइसक्यो। अब त्यस्तै अब केही भए उ गर्ने खाने हो के अरे, नत्र के गर्ने त अनि।
खोला छेउको बस्तीलाई समस्या त छँदैछ, त्यसमाथि रोग बिरामले पनि सताइरहन्छ। 29 वर्षीय तिलवीर बादी आन्द्राको क्यान्सरले थला परेका छन्। चितवन क्यान्सर अस्पतालमा उनी छटपटाइरहेका छन्। आन्द्रा पेट बाहिर त निकालियो, तर बाँकी उपचार गर्ने पैसा छैन। उनको दिदी हातमा भाइको फोटो लिएर साथ सहयोग जुटाउन भौतारिरहेकी छिन्।
सुर्खेतमा हुन्न, कोलपुरमा भएन, अनि लास्टमा चितवन लग्दाखेरि क्यान्सर देखिएपछि अनि त्यो बाटो मात्रै देखिएको, बाटो मात्रै देखेर पनि अहिले लगभग 1.5-2 लाख लागिसक्यो पैसा। त्यो बाटो मात्रै, अरू औषधि उपचार क्यान्सर त किमो सेकाई अरू औषधि त सब बाँकी छ। अनि त्यसको लागि पैसा चाहिँ एक रुपियाँ पनि छैन।
यो बस्तीमा पीडा नभएको मानिस छैन भन्दा पनि हुन्छ। 125 घरधुरी र 500 जनसङ्ख्या रहेको बस्तीमा सामान्य स्वास्थ्य चौकी पनि छैन। एउटा गैर सरकारी संस्थाले चलाएको 2 कोठे स्कुल छ। टेलिफोनको नेटवर्क छैन। बिजुली बत्ती कस्तो हुन्छ थाहै छैन। बगेको खोलाको पानी खान बाध्य छन्। नजिकको भएकाले सवारी साधनले समेत चढाउन मान्दैन। उनीहरू भन्छन्, हामी प्रदेशको राजधानीमै भए पनि बत्ती मुनिको अँध्यारोमा छौँ, कसैले वास्तै गर्दैन।
धेरै गाह्रो अवस्था छ सर। त्यही भएर हामी त अचेल त निराश भएपछि कति बोल्ने, कति सुनाउने, कति के गर्ने, कति पार्टीमा लागि भोट हाल्ने, दुनियाँ पार्टी राजनीतिक पार्टीलाई हाम्रो बाजेदेखि हजुर बाजेदेखि जिताउँदै आएको छ। तर हाम्रो वादी समुदायलाई भने अहिलेसम्म कुनै पार्टी कुनै राजनीतिक दलका नेता मन्त्रीको भएन।
झुप्रा खोला तीरको बस्ती, पिरै पिरको बस्ती, छाना नाना खानाको समस्याले वर्षौंदेखि झेलिरहेको छ यो बस्तीलाई। धेरैचोटि यो बस्तीलाई बाढी आएर बगाएको छ। बाढीले बस्ती मात्र बगाएको छैन, सपना र भविष्यहरू पनि धेरैचोटि बगाएको छ। दलितको नाममा वा यो गाउँको नाममा, यो ठाउँको नाममा राजनीति गर्नेहरूकोबाट यो वादी बस्तीका मानिसहरूले धेरैचोटि आश्वासन पाएका छन्, तर माखो मरेको छैन अहिलेसम्म। कर्णाली प्रदेशको राजधानीको सरकार यहाँभन्दा झन्डै 10 किलोमिटर अगाडि मात्रै बस्छ। त्यही ठाउँबाट कर्णाली प्रदेशको शासन चलिरहेको छ, तर त्यो सरकारको नजर अहिलेसम्म एकचोटि पनि यो बस्तीमा पुग्न सकेको छैन। देउती एचडी टेलिभिजनका लागि विकास खत्रीका साथ खगेन्द्र सुनार, झुप्रा खोला, सुर्खेत।
सुर्खेतको वीरेन्द्रनगर 3 स्थित पाइनियर बहुद्देशीय सहकारी संस्थाले सरफ उत्पादन सुरु गरेको छ। यसका लागि 50 लाख बढी लगानीमा दैनिक 1 टन सरफ उत्पादन गर्ने क्षमताको उद्योग स्थापना गरिएको छ। PMC नामकको सरफ उत्पादन सुरु गरेको Pioneer detergent powder soap and chemical उद्योगका व्यवस्थापक मिनबहादुर नेपालीले जानकारी दिनुभयो। उहाँका अनुसार केही दिनमै सरफको मार्केटिङ तीव्र रूपमा हुनेछ। कर्णाली प्रदेशकै पहिलो सरफ उद्योग सञ्चालन गरिएको नेपालीले जानकारी दिनुभयो। युवा वैज्ञानिक तथा उद्यमी राजेन्द्र विष्टको प्राविधिक सहयोगमा उक्त सहकारीले 13 प्रकारका रसायनको सन्तुलन मिलाएर PMC नाम गरेको सरफ उत्पादन सुरु गरेको हो। उक्त उद्योगमा उत्पादन भएको डिटर्जेन्ट पाउडर कर्णाली प्रदेशभर खपत गर्ने योजना रहेको छ। अहिलेको उत्पादन सरफ भए पनि पछि साबुन उत्पादन गर्ने योजना रहेको नेपालीले जानकारी दिनुभयो। उद्योगमा 9 जना कर्मचारीले प्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। कर्णाली प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्यका रूपमा रहेको काँक्रीबिहार जाने सडक मर्मत नहुँदा पर्यटकहरूलाई सास्ती हुने गरेको छ। वीरेन्द्रनगरको मंगलगढी चौकदेखि काँक्रीबिहार जाने एक मात्रै सडकको कालो पत्रे उब्केर खाल्डाखुल्डीले वर्षायाममा हिलो र सुक्खायाममा धुलोले यात्रुलाई सताउने गरेको छ। कर्णाली प्रदेश सरकारले 5 करोड र वीरेन्द्रनगर नगरपालिकाले 4 करोड बजेट विनियोजन गरे पनि समयमै काम सम्पन्न हुन नसकेका कारण शास्ति भोग्नु परेको स्थानीयको भनाइ छ। देउती खबर सकियो। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। परापूर्व कालमा ऋषिहरूले धन्वन्तरी आयुर्वेदको परम्परालाई अगाडि बढाएको प्रधानमन्त्री ओलीको उल्लेख। नेपालमा औषधि उम्रने, जन्मने र हुर्कने भूगोल भएको दावी। उपकुलपतिले मध्यपश्चिमाञ्चल विश्वविद्यालयको नियमको बरखिलाफ गरेको पूर्व रजिस्ट्रार मल्लको आरोप। उपकुलपति कोइरालाले मनपरी गर्ने गरेको खुलासा। सुर्खेतको वीरेन्द्रनगर 3मा सरफ उत्पादन कम्पनी स्थापना। उद्योगमा उत्पादन भएको डिटर्जेन्ट पाउडर कर्णाली प्रदेशभर खपत गर्ने योजना। हवस् त देउती खबर सकियो। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।